माघ 19 गते, 20 गते र 21 गते चन्द्रमा मीन राशिमा। चन्द्रमा यो माघ महिनामा 12 राशिमा परिक्रमा समाप्त हुँदा यी चार राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। हो दर्शक महानुभावहरू, यी चार राशि भएका व्यक्तिहरूको कार्यक्षेत्र र व्यापार व्यवसायमा आम्दानीका स्रोत ठप्प छन्, घरमा ऋण लागेर तनावमा हुनुहुन्छ। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ सतमार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, 2081 साल माघ 19 गते, 20 गते र 21 गते चन्द्रमा मीन राशिमा। चन्द्रमा यो माघ महिनामा 12 राशिमा परिक्रमा समाप्त हुँदा यी चार राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। हो दर्शक महानुभावहरू, यी चार राशि भएका व्यक्तिहरूको कार्यक्षेत्र र व्यापार व्यवसायमा आम्दानीका स्रोत ठप्प छन्, घरमा ऋण लागेर तनावमा हुनुहुन्छ, सोचे जस्तो काम बनिरहेको छैन, जीवनबाट दिगदार हुनुहुन्छ भने अब नातिनुस्। तपाईको कार्यक्षेत्र र व्यापार व्यवसायमा चौतर्फी धनलाभ हुँदैछ भने देश विदेशमा नाम दाम पद प्रतिष्ठा यस कृति मिल्दैछ यी चार राशि भएका व्यक्तिहरूलाई। आउनुहोस्, यी चार राशिहरूको बारेमा म तपाईलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई 2081 साल माघ 19 गते, 20 गते र 21 गते चन्द्रमा मीन राशिमा। यो माघ महिनामा 12 राशिमा चन्द्रमाको परिक्रमा समाप्त हुँदा वृष राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। वृष राशि भएका व्यक्तिहरूको कार्यक्षेत्र र व्यापार व्यवसायमा आम्दानीका स्रोतहरू ठप्प छन्, सोचे जस्तो काम बनिरहेको छैन, घरमा ऋण लागेर तनावमा हुनुहुन्छ, जीवनबाट दिगदार हुनुहुन्छ भने अब नातिनुस्। तपाईको कार्यक्षेत्र र व्यापार व्यवसायमा चौतर्फी धनलाभ हुँदैछ भने देश विदेशमा नाम दाम पद प्रतिष्ठा यस कृति मिल्दैछ वृष राशि भएका व्यक्तिहरूलाई। हामीसँग दोस्रो नम्बर राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई 2081 साल माघ 19 गते, 20 गते र 21 गते चन्द्रमा मीन राशिमा। यो माघ महिनामा चन्द्रमाको 12 राशिमा परिक्रमा समाप्त हुँदा मिथुन राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। मिथुन राशि भएका व्यक्तिहरूको कार्यक्षेत्र र व्यापार व्यवसाय क्षेत्रमा आम्दानीका स्रोतहरू ठप्प छन्, सोचे जस्तो काम बनिरहेको छैन, घरमा ऋण लागेर तनावमा हुनुहुन्छ भने अब नातिनुस्। तपाईको कार्यक्षेत्र र व्यापार व्यवसायमा चौतर्फी धनलाभ हुँदैछ भने देश विदेशमा नाम दाम पद प्रतिष्ठा यस कृति मिल्दैछ मिथुन राशि भएका व्यक्तिहरूलाई। हामीसँग तेस्रो नम्बर राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई 2081 साल माघ 19 गते, 20 गते र 21 गते चन्द्रमा मीन राशिमा। चन्द्रमा यो माघ महिनामा 12 राशिमा परिक्रमा समाप्त हुँदा मकर राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। मकर राशि भएका व्यक्तिहरूको कार्यक्षेत्र र व्यापार व्यवसायमा ठप्प छ, घरमा ऋण लागेर तनावमा हुनुहुन्छ, सोचे जस्तो काम बनिरहेको छैन, जीवनबाट दिगदार हुनुहुन्छ भने मकर राशि भएका व्यक्तिहरूको कार्यक्षेत्र र व्यापार व्यवसायमा चौतर्फी धनलाभ हुँदैछ भने देश विदेशमा नाम दाम पद प्रतिष्ठा यस कृति मिल्दैछ मकर राशि भएका व्यक्तिहरूलाई। हामीसँग अन्तिम राशि चारौँ नम्बर राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई 2081 साल माघ 19 गते, 20 गते र 21 गते चन्द्रमा मीन राशिमा। चन्द्रमाको परिक्रमा 12औं राशिमा समाप्त हुने भएकाले कुम्भ राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। कुम्भ राशि भएका व्यक्तिहरूको कार्यक्षेत्र र व्यापार व्यवसाय ठप्प छ, घरमा ऋण लागेर दुखित पीडित हुनुहुन्छ, सोचे जस्तो काम बनिरहेको छैन भने अब नातिनुस्। तपाईको कार्यक्षेत्र र व्यापार व्यवसायमा चौतर्फी धनलाभ हुँदैछ भने देश विदेशमा नाम दाम पद प्रतिष्ठा यस कृति मिल्दैछ यी चार राशि भए मीन राशि कुम्भ राशि भएका व्यक्तिहरूलाई। दर्शकवृन्द, यही मिति 2081 साल माघ 19 गते, 20 गते र 21 गते कुन राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ यो विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईहरुमाझ प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला, यो भिडियो धेरै मास सेयर गर्न नबिर्सनुहोला। हस्त धन्यवाद, शुभ दिन, नमस्कार।